अहिले देशमा चुनावको चर्चा धेरै भइरहेको छ। केही मानिसहरूमा चुनाव होला या नहोला भन्ने एउटा शङ्का र आशंकाको अवस्था पनि देखिन्छ। फेरि अर्कोतिर निर्वाचन आयोगमा दलहरू दर्ता गर्ने एउटा अभियानै चले जस्तो स्थिति देखिन्छ। मेरो मान्यता के हो भन्दाखेरि अहिले देशमा एकता निर्माण गर्ने बेला हो र यो एकताले देशलाई एउटा निश्चित बाटोतर्फ अगाडि लानुपर्छ र यो एकता देशमा देशभक्तहरूको एकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। केही मानिसहरू प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा उठाएछन् र खास गरी त्यसमा दुई खालका विचारहरू अगाडि आएका छन्। केही मानिसहरू जोडतोडले राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचनको माग मागिराखेका छन् र यो मागले देशलाई अनिष्टतिर लान्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि राष्ट्र प्रमुख यदि निर्वाचित राष्ट्रपतिको रूपमा रह्यो भने ऊ नेपाली सेनाको परमाधिपति हुन्छ, अर्थात् देशको सामरिक शक्तिको अन्तिम निर्णयकर्ता पनि ऊ नै रहन्छ। र अर्कोतिर ऊ कार्यकारी पनि भयो भने देशको राजनैतिक शक्ति पनि उसको हातमा नै हुन्छ। भन्दाखेरि एउटा हातमा सामरिक शक्ति र अर्को हातमा राजनैतिक शक्ति राखेको यो खालको निरङ्कुश व्यक्ति एउटा निरङ्कुश हुन सक्ने अवस्था सिर्जना गरी हामीले अधिक पावर भएको व्यक्तिलाई सत्तामा ल्यायौँ भने जति बढी शक्ति भयो उति नै बढी करप्सन हुन्छ भन्ने कुरो इतिहासमा स्थापित तथ्य छ। र नेपालको भू राजनीतिभित्र यस्तो व्यक्ति यदि हामीले राष्ट्र प्रमुखको रूपमा ल्यायौँ भने त्यसले देशलाई अनिष्ट गर्छ। त्यसकारण आम नेपाली जनताले के बुझ्नु आवश्यक छ भन्दाखेरि एउटा हातमा मिलिट्री शक्ति र अर्को हातमा राजनैतिक शक्ति वा राज्यको सबै सरकारी संयन्त्रको शक्ति हातमा रहेको कुनै व्यक्तिलाई राष्ट्रपतिको रूपमा निर्वाचित गर्यौँ भने त्यसले देशको अस्तित्वमा चुनौती ल्याउनेछ। त्यसकारण जो जो व्यक्तिहरू यो भनिराखेका छन्, यसो भन्ने व्यक्तिको पछाडि कुनै न कुनै शक्ति छ, कुनै न कुनै वैदेशिक शक्ति छ भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ र म यो यहाँहरूलाई भन्छु। दोस्रो कुरो, अर्कोतिर प्रत्यक्ष प्रधानमन्त्री माग्नेहरूको जमात पनि छ। प्रत्यक्ष प्रधानमन्त्री भन्दाखेरि प्रत्यक्ष भनेको एउटा प्रणालीको, एउटा पद्धतिको निर्वाचनको प्रकार मात्रै हो, तर हामीले खोजिराखेको प्रधानमन्त्री त जनउत्तरदायी प्रधानमन्त्री हो। नेपालको भू राजनीति समेतलाई हेर्दा र अहिलेको विकासको अवस्थालाई हेर्दा राष्ट्रिय एकता निर्माण गरेर देशलाई अगाडि लानुपर्ने अवस्थामा हामीले माग गर्नुपर्ने जनउत्तरदायी प्रधानमन्त्री हो। जनउत्तरदायी प्रधानमन्त्री त्यति बेला मात्रै सम्भव छ जब संसदप्रति उत्तरदायी होइन, आम जनताप्रति उत्तरदायी भएको एउटा अवस्था निर्माण गर्न सकिन्छ। त्यसकारण प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सकिने व्यवस्था, प्रधानमन्त्रीको विरुद्ध महाभियोगको व्यवस्था लगायत प्रधानमन्त्रीले सामूहिक नेतृत्व निर्माण गर्नका लागि आफ्ना मन्त्रीहरू, खास गरी पाँचवटा मन्त्रीहरू, गृह, परराष्ट्र, अर्थ, रक्षा र अर्को कानुन मन्त्रालय सहितको टिमको एउटा सामूहिक नेतृत्व दलबाट निर्वाचित, दलका नाममा निर्वाचित हुने व्यवस्था निर्माण गर्यौँ भने मात्रै देश सुरक्षित हुन सक्छ। यदि यसो भएन भने एउटा प्रत्यक्ष प्रधानमन्त्री पनि निरङ्कुश हुन सक्छ। यद्यपि प्रत्यक्ष प्रधानमन्त्री एउटा राष्ट्र प्रमुख निर्वाचित भएको व्यक्ति जस्तो हुँदैन, किनभने उसको हातमा मिलिट्रीको अधिकार हुँदैन। तर हामीले यस्तो प्रधानमन्त्री पनि होइन, जनउत्तरदायी प्रधानमन्त्रीको खोजीमा लाग्नु र त्यसका लागि संविधानको आवश्यक संशोधन गर्नु र यो संशोधन चाहिँ के भने अहिले हुने निर्वाचन पछाडि तत्काल गरेर यो खालको प्रधानमन्त्री नियुक्ति गर्ने कुरा सम्भव हुन्छ भन्ने मलाई लाग्छ। तर अहिले प्रत्यक्ष प्रधानमन्त्रीको नाममा फेरि आन्दोलनको जुन चुनौती भइराखेको छ, यसको पछाडि कोही न कोही छ भन्ने हामीले मान्नुपर्ने हुन्छ। म समग्र देशवासी र खास गरी युवाहरूलाई के भन्छु भन्दाखेरि उमेर राजनैतिक विचारधारा होइन। भनिन्छ ideology, biology is not ideology। त्यसकारण समग्र पपुलेसनलाई विभाजित गरेर केवल युवाहरूको भन्ने जुन नारा आइरहेछ, यो गलत हो। आन्दोलन युवाहरूले गरे, त्यो ठिक छ। आन्दोलन युवाहरूबाट सम्पन्न भयो र यो युवाहरूको आन्दोलनमा सारा नेपाली जनताको समर्थन थियो पनि यहाँहरूले बुझ्नुपर्छ। त्यसकारण देश सबै वर्गका, सबै व्यवसायी, सबै क्षेत्रका र सबै भूगोलका मान्छेहरूबाट बनाउने हो। कुनै एउटा जनसङ्ख्याको एउटा अंशलाई विभाजित गर्ने कुरा गलत हुन्छ।